नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री केपी शर्मा ओलीको दौडधुप हत्तै बढेको छ। आज बिहानदेखि नै प्रधानमन्त्री विभिन्न पक्षसँग, विभिन्न दलका नेताहरूसँग भेटवार्तामा व्यस्त हुनुहुन्छ। आज उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको छ। भेट्नुको कारण र आधार अझै पनि खुलेको छैन। प्रधानमन्त्री अध्यादेश ल्याउन चाहनुहुन्छ, तर अध्यादेश ल्याउन काङ्ग्रेस बाधक छ, राष्ट्रपति बाधक हुनुहुन्छ। आज पनि राष्ट्रपतिले विभिन्न दलका नेताहरूसँग संवाद गर्नुभएको छ, टेलिफोन संवाद। माधव नेपालसँग प्रचण्डसँग भएको संवादको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। साँच्चीकै सरकारले अध्यादेश ल्याउनै लागेको हो त? अब कुन कुन अध्यादेश ल्याउने? संसद किन बोलाउन चाहनु भएन प्रधानमन्त्रीले? संसद नबोलाइकन अध्यादेश ल्याउने प्रधानमन्त्रीको रणनीति? दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको चर्चा कति सत्य हो? आज बिहानैदेखि चर्चा छ, प्रधानमन्त्रीले राष्ट्रपति भेटिसकेपछि त झन् अध्यादेश ल्याउनको लागि कानुन मन्त्रीलाई पनि उहाँले सँगै लिएर जानुभयो, अजय चौरसियालाई। अनि कानुन मन्त्री किन बिचैमा निस्कनुभयो? अनि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा के के भयो भेटवार्ता? अनि मन्त्री परिषदको बैठक साँझमा किन राख्यो? आजको मन्त्री परिषदको बैठकले के निर्णय गर्ला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ र मन्त्री परिषदको बैठकमा अध्यादेशको बारेमा, देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा र प्रहरीमा उथल पुथल साँच्चीकै अब को को भन्दैछ एसएसपी, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल प्रहरी सशस्त्र प्रहरीमा बढुवामा को को पर्दैछन् त? अब कसले बाजी मार्दैछन् त? हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ र आजको मन्त्री परिषदको बैठकले गर्ने निर्णयको बारेमा पनि तपाईँहरूलाई हामी आज जानकारी दिन चाहन्छौँ, ताजा अपडेट गराउन चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायत अब कुन कुन दललाई विभाजन गर्न सहज हुने हो? प्रधानमन्त्रीको तारो कुन दल? माधव नेपालको दल। अनि उपेन्द्र यादवको दल पनि फुट्दैछ, फुट्यो फेरि फुट्ला। अनि सीके राउतको पार्टी पनि, जनमत पार्टी पनि फुट्दैछ, फुटाउने तयारीमा। अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन सक्नुहुन्छ प्रधानमन्त्रीले? आज राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले प्रधानमन्त्रीलाई भेटेको कुरा पनि हल्ला छ। त्यो वास्तविकता के हो? नयाँ सूचना हामीले प्राप्त गरेका छैनौँ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत मुक्त भइसकेपछि प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जाने रे, अनि केपी शर्मा ओली र रवि लामिछानेको बिचमा भेटवार्ता हुने रे। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। साँच्चीकै भेटवार्ता होला? र अहिलेको अवस्थामा प्रचण्ड र माधव नेपालको बिचमा लगातार भेटवार्ता हुनुको कारण के हो? पहिला वार्ता नै हुन्थेन, भेटवार्तै नगर्ने पक्षमा हुनुहुन्थ्यो। कति समय त माधव कुमार नेपाल र प्रचण्डको बिचमा भेटवार्तै भएन, तर आज त निरन्तर वार्ता। यसको रहस्य के हो? ओलीले अध्यादेश ल्याउन लागेकोले माधव कुमार नेपाल र प्रचण्डको बिचमा लगातार भेटवार्ता। भेटवार्तामा को को गए? राजेन्द्र श्रेष्ठ पनि जानुभयो, जसपाका नेता पनि पुग्नुभयो त्यहाँ, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि बैठकमा। प्रचण्ड र माधव नेपालको बैठकमा किन अन्य दलका नेताहरू पुग्नुभयो? यसको पछाडिको आधार र कारण के हुन सक्छ? भोलि पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको दिन हो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै राजेन्द्र लिङ्गदेलको प्रचण्ड र माधव नेपालको भेटवार्तामा सहभागिताको कुरा गर्दाखेरि, उहाँको एन्ट्रीको कुरा गर्दाखेरि यसको कारण के हुन सक्छ? र निष्क्रिय रहेको समाजवादी मोर्चा अब सक्रिय हुँदैछ र माघ 2 गते बैठक राख्नको लागि पनि प्रचण्ड र माधव नेपालको बिचमा सहमति भएको छ। उपेन्द्र यादवलाई पनि इन्ट्री गराउने त्यो सम्भव छ। अब कुन कुन दल जालान् त्यहाँ, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज दिनभरि कहाँ कहाँ के के भयो र आज हामी सरकारको कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको नेतृत्व सरकारसँग दुई तिहाई मत छ। यो शक्तिशाली सरकार हो। यो सरकार ढाल्नको लागि जो पायो त्यसले सक्दैन। कि त केपी शर्मा ओलीले ढाल्न सक्नुहुन्छ कि त शेरबहादुर देउवाले। यदि शेरबहादुर देउवाले ढाल्नु हो भने सरकार भोलि नै ढल्छ, अहिले नै ढल्छ। शेरबहादुर देउवा अझै पनि सरकार ढाल्ने पक्षमा हुनुहुन्न। काङ्ग्रेसमा असन्तुष्टि चुलिएको छ, बढेको छ। आज दिनभरि नै काङ्ग्रेसका नेताहरू दौडधुपमा छन्। संविधान संशोधनमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर काङ्ग्रेस रुष्ट छ। प्रधानमन्त्रीले भनिदिनु भयो संविधान संशोधन अहिले हुँदैन, 2087मा हुन्छ, 84मा एमाले बहुमत ल्याउने, त्यसपछि मात्रै संविधान संशोधन गर्ने भनेर भनिसकेपछि कङ्ग्रेस आक्रोशित भएको छ, कङ्ग्रेस सशङ्कित भएको छ, कङ्ग्रेसका असहमतिका स्वरहरू बाहिर आएका छन्। तर शेरबहादुर देउवा तत्काल सरकार ढाल्ने पक्षमा हुनुहुन्न र शेरबहादुर देउवाले नचाहेसम्म यो सरकार ढल्दैन। केपी शर्मा ओलीले अर्को गठबन्धन बनाउन सक्नुहुन्न, त्यो असम्भव छ। प्रचण्डले केपी शर्मा ओलीलाई साथ दिनुहोला, राजनीतिका जानकारहरू भन्छन्। फेरि पनि प्रचण्ड केपी शर्मा ओलीकै पोल्टामा जालान्, त्यो सम्भव छ? नेपालका कम्युनिस्टहरूलाई एक बनाउने चीनको चाहना पुरा होला? के केपी शर्मा ओलीको सरकार प्रचण्डले ढाल्न सक्छन्, उथल पुथल गर्न सक्छन्? प्रचण्डसँग बहुमत छ? अहिलेसम्म बहुमत छैन। त्यसैले प्रचण्डलाई बहुमत पुर्याउन महाभारत छ। प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सँगै लिएर जाने पक्ष हुनुहुन्छ। विपक्षी मोर्चा बनाउने माधव कुमार नेपाल, रवि लामिछाने अनि को को अन्य दलका नेताहरूको कुरा पनि आज हामी तपाईँलाई बताउन चाहन्छौँ। देशको विपक्षी गठबन्धन राजनीतिक निग्देल पनि। त्यसैले आज हामी सात बुँदे सहमति तोडेको भन्दै काङ्ग्रेसका नेताहरू रिसाएको बेला सरकार ढाल्ने चलखेलमा प्रचण्ड लाग्नु भएको छ। प्रचण्डले आज पनि भन्नुभएको छ, यो सरकार ढल्छ, हामी ढाल्छौँ भन्नुभएको छ उहाँले। कसरी ढाल्नुहुन्छ? यो सरकारको बारेमा उहाँको भनाइ छ, यो सरकारको गठबन्धन साँच्चीकै लोकतान्त्रिक छैन, अलोकतान्त्रिक, अपारदर्शी रहेकोले धेरै दिन नटिक्ने प्रचण्डको भनाइ। प्रचण्डले सुरुदेखि नै भन्नुभएको छ। तर यो सरकार 6 महिनादेखि कसैले ढाल्न सकेको छैन। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी सहकारी ठगी प्रकरणको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। पीडितले अझै पनि पाएन न्याय। कास्की जिल्ला अदालतले पीडितलाई न्याय दिएन। पीडितहरू रुष्ट छन्, उनीहरू आन्दोलनमा छन्, उनीहरू भनिराखेका छन् हामीलाई अब राज्यले पैसा दिनु पर्यो, बचत फिर्ता गरिदिनु पर्यो। खोइ त सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धेरै मान्छेहरू परेका छन्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य रिहा भइसकेका छन्। छविलाल जोशी पनि रिहा। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अब कास्की प्रहरीले के गर्ला, अन्यलाई कसरी कारवाही गर्ला, पीडितलाई कसरी न्याय देला, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन किन तयार हुनु भएन रवि लामिछाने? यसको पछाडिको कारण के हो? आजको बैठक किन हुन सकेन? अदालतले किन बयान लिएन आज? र यसको पछाडि साँच्चीकै राजनीति चलखेल बढेकै हो त? हाम्रो देशको न्यायालय तटस्थ छ, न्यायपालिकाले गरेको निर्णयको हामी कसैले विरोध गर्न मिल्दैन। त्यसैले आजको कार्यक्रममा हामी 84 दिन हिरासतमा बसिसकेपछि रिहा हुनुभएका रवि लामिछाने यतिखेर काठमाडौँमा हुनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको आन्दोलन, अबको एजेन्डा, अब कसरी जाने, के गर्ने, पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरेर पोखरावासीलाई धन्यवाद दिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। साँच्चीकै अहिलेको अवस्थामा अब के होला, काठमाडौँको जिल्ला अदालतले के निर्णय गर्ला, कस्तो आदेश देला, त्यो हेर्न बाँकी छ। र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्छौँ। अदालतको निर्णय आइसकेपछि अब अन्य अदालतको बारेमा कानुनविदहरूको भनाइ के छ, जिल्ला अदालत अनि सर्वोच्च अदालतसम्म मुद्दाहरू पुग्न सक्छ, उच्च अदालतमा के होला? त्यसैले आजको कार्यक्रममा हामी हाम्रो देशको अदालतप्रति जनताको विश्वास र भरोसा छ, त्यसैले सहकारी पीडितहरूलाई न्याय दिनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जुर्मुराएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य गठबन्धन बन्न सक्छ सक्दैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यतिखेर खुसी छन्, उत्साहित भएका छन् र उनीहरूले भनेका छन् अब न्यायालयले न्याय दिन्छ, म केही समयको विश्रामपछि आउनेछु।